यसपालिको मनसुनमा लगातारको झरी र त्यसपछिको बाढीले रौतहटमा 78 जनाको ज्यान गयो। रौतहट र आसपासका क्षेत्रका झण्डै 70,000 परिवारलाई विस्थापित बनायो। बागमति, लालबकैया, लमहा, चनी, तरहरीलगायतका नदीमा आएको बाढीले धेरै गाउँमा पानी नपसेको एउटा पनि घर बाँकी रहेन। घर सँगसँगै अरू कच्ची संरचनाहरूलाई पनि बाढीले कामै नलाग्ने गरी क्षति पुर्यायो। बाढी सुकेपछि अहिले त मानिसहरू आफ्नै घर फर्कन थालेका छन्, तर त्यहाँ घर कहाँ छन् र? सबैजना अस्थायी रूपमा बसोबास गरिरहेका छन्। बाढी पसेपछि बन्द भएका विद्यालयहरू अहिले खुल्न त थालेका छन्, तर कच्ची संरचनालाई बाढीले पूर्ण रूपमा क्षति पुर्याएपछि अध्ययन अध्यापनको काम निकै कष्टपूर्ण बनेको छ। बाढीले घरलाई क्षति पुर्याएको परिवारका बालबालिकासँग स्कूललाई आवश्यक पढ्ने लेख्ने सामग्री छैन। यो अभावमा केही राहत पुर्याउने उद्देश्यले सिविन नेपालको एउटा टोली रौतहटको दुर्गा भगवती नगरपालिकाको दुर्गा लक्ष्मी गाउँपालिका पुगेको थियो। गौर नगरपालिका र क्षेत्रीय प्रहरी कार्यालय चन्द्रनिगाहपुरको आह्वानमा सिविन नेपालको टोलीले दुर्गा लक्ष्मी गाउँपालिकाका विद्यालयहरूलाई अहिले अस्थायी रूपमै कक्षा सञ्चालन गर्नका लागि पाल उपलब्ध गराएको थियो। यसैगरी दलित समुदायका 200 बालबालिकालाई शैक्षिक सामग्री समेत वितरण गरिएको थियो।